हेलो एन्ड नमस्ते सबैजनालाई, हजुरहरूलाई आजको यस भ्लगमा स्वागत गर्न चाहन्छु। आज हामी नयाँ भ्लग नयाँ बाटो लिएर आइसकेका छौँ। आज हामी मदन भण्डारी राजमार्गको कथा पूर्व बाहुनडागी जुन चाहिँ मेची खोलाबाट सुरु हुन्छ र त्यही अनुसार चाहिँ हामी ट्राभल गर्दै जानेछौँ र कहाँसम्म पुग्न सकिन्छ त्यो अनुसारको भ्लग लिएर आइसकेका छौँ र यहाँ कति के कस्तो कार्य प्रगतिहरू भइरहेछ त्यो सबै देखाउँदै आजको यस एपिसोड ल्याएको छौँ है त।
यो बाइक फसेको छ यहाँ।
आउनुहोस् साथीहरू, आजको यस मदन भण्डारी राजमार्गको आयोजना कहाँ कति काम समापन भएको छ, कहाँ कति कामहरू भइरहेको छ, सबै जङ्गल क्षेत्रहरू गाउँ क्षेत्रहरूको चाहिँ विवरण राख्दै मैले यस भिडियो प्रस्तुत गरेको छु। हजुरहरू नयाँ हुनुहुन्छ र च्यानलमा अझै जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस्त धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। सम्पूर्णमा नमस्कार, म सचिन शिवाकोटी हजुरहरूको लागि आज यस नयाँ एपिसोड लिएर प्रस्तुत गरिसकेको छु। आज हामी चाहिँ मदन भण्डारी लोकमार्ग अथवा राजमार्ग भनेर चिन्न सकिन्छ। यसलाई चाहिँ चुलाचुली चुरे राजमार्ग भनेर पनि चिनिन्छ। अहिले हामी चाहिँ पूर्वको पोइन्ट जुन चाहिँ मेची खोला बाहुनडागीको यहाँ छौँ भने अब हामी अगाडि बढ्दैछौँ है त साथी हो। यहाँबाट चाहिँ जस्ट अगाडि हिँड्ने बित्तिकै यहाँ चाहिँ कालोपत्रे काम सकिसकेको सडक भेटिन्छ भने अब हेर्दै जानेछौँ। अहिले हामी बाहुनडागी झापा जिल्लाको मेची नगरपालिकाको बाहुनडागी क्षेत्रमा छौँ। यसलाई चाहिँ तिरिङ चोक भनेर पनि चिनिन्छ यो ठाउँलाई। र तिरिङ चोकको जुन अघि खोला देखिएको थियो त्यो तिरिङ खोला चाहिँ अलिकति मुनि गएर चाहिँ मेची खोला मिसिन्छ र पूर्वको पोइन्ट भनेको यही हो। मेची खोलादेखि चाहिँ पश्चिम डडेलधुराको चाहिँ महाकाली खोलासम्म रहेको छ यस राजमार्ग, जुन चाहिँ 1200 किलोमिटर को रहेको छ भने यहाँबाट हामी शान्तिनगर हुँदै अगाडि बर्ने चिया बगान, त्यहाँबाट चाहिँ अलिक अगाडि गएपछि होक्सेहरू हुँदै बिरिङ खोला, त्यसपछि माई नगरपालिकाहरू छेउछाउ हुँदै हुँदै दमक निस्किन्छ र दमकबाट अगाडि लेटाङहरू हुँदाखेरि धरान निस्किन्छ र त्यो बाटो धरानबाट अगाडि जोडिएर चतरा पुग्छ। चतराबाट अगाडि भिमान अनि सिन्धुली अनि हेटौडा हुँदै चाहिँ त्यसरी पश्चिम चाहिँ यो भनेको चाहिँ ठ्याक्कै अब चुरे पहाडको मुनिपट्टि अथवा काहीँ चुरे पहाड भेट्दै त्यो अनुसार चाहिँ चुरे पहाड को हाइवे भनेर पनि चिन्न सकिन्छ। र यस बाटोको चाहिँ हामी आज पूर्वी खण्डको चाहिँ कहाँसम्म जान सकिन्छ आज त्यो अनुसारको चाहिँ अपडेट लिएर आइसकेको छौँ साथी हो। हजुरहरूलाई पनि यस भिडियो बारेमा जानकारी लिन मन लागिरहेको थियो, मलाई कमेन्ट धेरै आइरहेको थियो मदन भण्डारी राजमार्ग गर्नुहोला भनेर, त्यही कारण पनि आज म यस एपिसोड लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ हजुरहरूलाई फिडब्याक दिनुहोला, के कस्तो अझै सुधार गर्न सक्छु म, त्यो सबै कुरा भनिदिनु होला है त साथी हो। आउनुहोस् अब बाटो यसो इन्जोय गर्दै यहाँ चाहिँ बाटो बबालै बनिसकेको छ। यहाँ डबल लेनको बाटो, दुईतर्फी बाटो चाहिँ एकदमै बल बनिसकेको छ, रङ रोगनको काम पनि भइसकेको छ र यहाँको बाटो चाहिँ कम्प्लिटै भइसकेको छ भनौँ न, केही पनि यहाँ काम गर्न बाँकी रहेको छैन। सबै मुनिको लेयर र टप लेयर पनि बनिसकेको छ। अगाडि हेर्दैछौँ अब कस्तो रहेछ अगाडि बाटो होइन, सबै निहाल्दै हामी अगाडि बढ्छौँ है त साथी हो। आउनुहोस् हजुरहरू पनि हाम्रो यात्रामा सँगै जोडिएर भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला है त। साथी हो, अहिले हामी यो मेची डाकी चोक आइपुगेका छौँ भने यहाँबाट हजुरहरू माथि जानु भने चाहिँ यता इलाम साइडतिर जान सक्नुहुन्छ नि, यहाँबाट मुनि जानु भने चाहिँ हजुरहरू काँकरभिट्टा पुग्न सक्नुहुन्छ। माथिबाट चाहिँ हजुरहरू त्यो के ठाउँ भन्छ सलकपुर होइन, अनि जुन चाहिँ त्यो सुन्तला एकदम फल्ने ठाउँ अथवा माथि बाहुनडागीकै माथिल्लो क्षेत्र पनि जान सक्नुहुन्छ नि। हामी चाहिँ अब अगाडि बढेर गइरहेछौँ है त। यो मदन भण्डारी राजमार्ग जता जता छ आज त्यो बाटो नछोडिकन हामी चाहिँ त्यो अनुसार अगाडि बढिरहेछौँ। आउनुहोस् अब भिडियोहरू यसो इन्जोय गर्दै, भ्यू इन्जोय गर्दै। यो बाहुनडागी भनेको चाहिँ सुपारीको लागि चाहिँ एकदम फेमस एरिया हो। नेपालकै उत्कृष्ट सुपारी चाहिँ यो एरियामा फल्ने गर्दछ। यो एरिया शान्तिनगर एरिया, बुधारी एरिया भनौँ न, जस यो माथिल्लो भागतिर चाहिँ एकदम बबाल सुपारी एरियाहरू फल्ने गर्दछ भने अब यो अहिले हामी बुद्ध चोक आइपुगिसकेका छौँ। यहाँ बुद्ध चोक भनेको चाहिँ हजुरहरू इटाबट्टाबाट चाहिँ माथि छिर्नु भने यो बुद्ध चोक आइसक्नुहुन्छ। र यहाँबाट चाहिँ अझै अगाडि त्यही बाटोलाई फलो गरेर अगाडि जानु भने चाहिँ यो मिनी माउन्टेनहरू भनेर जुन पिकनिक स्पटहरू छ त्यो पनि पुग्न सकिन्छ है त साथी हो। यहाँबाट हजुरहरू राइट लिएर यो बाटो जानुभयो भने मिनी माउन्टेनहरू पुग्न सकिन्छ भने योबाट लेफ्ट आएको बाटो चाहिँ यो चाहिँ भनेको इटाभट्टाबाट आएको बाटो भनेपछि हामी चाहिँ अगाडि सिधै अगाडि बढ्छौँ। र यहाँ देख्न सकिन्छ दिन एकदम धुम्म परेको छ, पानी पर्ला जस्तो भइरहेछ, कहाँ पानीले भेट्छ त्यो पनि टुङ्गो छैन। रेनकोट त बोकिएको छ, त्यही पनि अब भिडियोहरू सुट गर्न एकदम गाह्रो हुन्छ पानी भइसकेपछि। अब हेर्दै जाउँ कहाँसम्म वेदरले साथ दिन्छ त्यो अनुसार भिडियोहरू खिच्दै जानेछौँ। र अगाडि देख्न सकिन्छ चुरे यो पहाड, अनि अगाडि माथि पहाडमा पनि एकदमै बवाल हुस्सु लागिरहेछ, बादल एकदम लागिरहेछ, वेदर एकदमै बवालै भइरहेछ है त साथी हो। र बाटोको कन्डिसन पनि दामी बनिसकेको छ। लगभग म अलिक अगाडि ट्राभल गर्दाखेरि यहाँ बाटोहरू बनेको थिएन, अहिले चाहिँ एकदम कालोपत्र भएर चाहिँ बवाल भएको छ भने अहिले हामी यो निन्दा खोला आइपुगेका छौँ है त साथी हो। यो चाहिँ निन्दा मेन खोला भयो, तर अब हामी सहायक खोला भेट्दै भेट्दै जानेछौँ, जुन शाखा खोला हुन्छ निन्दाको। यहाँदेखि अगाडि हामी लगभग बर्ने पुगिन्जेलसम्म जति खोला भेट्छौँ त्यो चाहिँ सबै निन्दा खोलाको शाखा खोलाहरू हुनेछ र सबै मुनि गएर मिसिएर चाहिँ सबै निन्दा खोला चाहिँ बन्नेछ। अगाडि हेर्दैछौँ, अब भ्यू इन्जोय गर्दैछौँ। बाटोको अहिलेसम्मको प्रगति हेर्दाखेरि सबै ठाउँ कालोपत्रे भइसकेको देखेछ। यो एरियामा चाहिँ रङ रोगन भएको रहन्छ र यहाँ पनि अर्को खोला भेट्यो है त साथी हो, यो पनि निन्दाको शाखा खोला। र अगाडि हेर्दैछौँ अहिलेसम्म कालोपत्र भइरहेछ, अब कहाँ कस्तो कार्य प्रगतिहरू भइरहेछ त्यो हेर्दैछौँ। र यहाँ चाहिँ आइसकेपछि यहाँ अलिकति कालोपत्रे रहेनछ। यहाँदेखि ठ्याक्कै माथिसम्मको एरियामा चाहिँ यहाँ चाहिँ अलिकति साँघुरो सडक र यहाँ चाहिँ अब घरहरू संरचना भएको कारणले गर्दाखेरि चाहिँ यति एरियामा यो तलदेखि माथिसम्म चाहिँ यति कालोपत्रे हुन बाँकी रहेछ भने अगाडि भएको छ। अब त्यो अनुसार हेर्दै जाउँ, अगाडि त मलाई पनि थाहा भएन कस्तो छ के छ, हेर्दै जाउँ। अगाडि हामी अलिकति अगाडि पुगेपछि जङ्गल क्षेत्र आउँछ, त्यहाँ पनि कस्तो कार्य प्रगति भइरहेछ त्यो पनि विवरण राख्नेछु है त साथी हो। आउनुहोस्, यात्रामा सँगै जोडेर अब अगाडि बढ्नेछौँ। साथी हो, अब यहाँबाट चाहिँ हामी जङ्गल क्षेत्र प्रवेश गर्दैछौँ भने यहाँ चाहिँ बाटोको कार्य प्रगति हेर्दाखेरि चाहिँ खासै काम अगाडि सुचारू नभएको देख्न सकिन्छ। सायद यहाँ रुख कटौतीको कारणले गर्दाखेरि चाहिँ काम सुचारू नभएको चाहिँ जानकारीमा आएको छ। अब हेरौँ अगाडि के कस्तो कार्य प्रगति भएको छ है त साथी हो।
अलिकति टप लेभलदेखि नै यो बाटोको लागि चाहिँ अब भनौँ न, अब हाम्रो स्वयं प्रधानमन्त्रीज्यूकै चाहिँ एकदम ड्रिम प्रोजेक्ट हो यो होइन। मदन भण्डारी राजमार्गलाई चाहिँ छिटोभन्दा छिटो सक्ने चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ यो ड्रिम प्रोजेक्टलाई चाहिँ अझै हो यता माथिबाट जाउँ होला है।
बडै लानु
ओर्ली त थाहा छैन। हो, यता मुनिबाट ल्याएको हुने रहेछ।
ए तलसम्म हिँड्न कहाँ छ र?
ए सो गाडी हो साथी हो, बाइक फस्यो।
यसरी त हुँदैन कि यता ल्याउनुपर्छ, त्यसलाई उठाउने हो क्या।
पक्क। त्यो बाइक फसेको छ यहाँ।
दुईजना स्थानीय दाजुहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ हामीले बाइक सकुशल निकाल्न सक्यौँ र चाहिँ अब मुनिको जुन बाटो हो त्यही बाटोबाट ल्याउँदैछौँ है त। एक्चुअली के भएको थियो भन्दाखेरि मुनि पानी जमेको थियो अनि बरु माथिबाट चाहिँ जाउँला भनेर गइयो, तर माथिबाट जाँदाखेरि चाहिँ के भन्दाखेरि बाइक फस्थ्यो क्या त्यहाँ गएर। धन्नले दुईजना दाजुहरू चाहिँ ठ्याक्कै टाइममा आउनुभयो र त्यस्तो तानेर निकाल्नु पनि त्यस्तो गाह्रो त भएन। र अब हामी अगाडि बढिरहेछौँ र हेर्दै जानेछौँ यस जङ्गल क्षेत्रमा के कस्तो कार्य प्रगतिहरू भइरहेछ। र जङ्गल कट्ने बित्तिकै अगाडि चाहिँ एउटा पुल आउँछ, त्यो पनि निहाल्दै अगाडि बढ्छौँ है त साथी हो।
उत्रिनु भन्नु
ओके
बिस्तारै लैजा यो मोड त साइड गर्नु क्या। यो प्र्याक्टिस हो क्या उहाँ पिलिकोलाई अलिअलि त वार्मअप चाहिएन।
हो, पर्फेक्ट पर्फेक्ट।
केटाहरूलाई सबैले ल्याएर कटाउन लाउनु पर्ने रहेछ।
केटाहरूलाई भिडियो देखाइदिनु भइहाल्छ। यस्तो यस्तो बाटो थियो, यहाँको भिडियो लागि उहाँ म फोन देखाइदिनु।
ल है त साथी, अहिले हामी यो सुकेनिन्दा खोला आइपुगिसकेका छौँ। यहाँ चाहिँ पुल पहिले बनिसकेको रहेछ र यो खोला देख्न सक्यो। यो पनि अलिक तल गएर चाहिँ निन्दा खोलाको एउटा शाखा खोला हो भन्दै अगाडि यो देखिएको चाहिँ बहुवन चोक भनेर चिन्दो रहेछ। यहाँ चाहिँ माथि एउटा बहुवन शहीद पार्क भनेर पनि छ। यहाँदेखि अलिकति माथि यो पहाड देखेको छ नि त्यो एरियामा, र त्यहाँ पनि यसो इन्जोयमेन्टको लागि, रिफ्रेसमेन्टको लागि हजुरहरू जान सक्नुहुन्छ। यहाँ चाहिँ जे होस् कालो पत्रे सडक भइसकेको रहेछ। अब अगाडि हेर्दै जान्छौँ, अगाडि निहाल्दै जान्छौँ, फेरि जङ्गल क्षेत्र अलिकति अगाडि गएपछि फेरि जङ्गल क्षेत्र आउँछ र त्यहाँ निहाल्दै जानेछौँ के कस्तो कार्य प्रगतिहरू भइरहेछ है त साथी हो।
यहाँ पनि अर्को पुल बनाइसकेको रहेछ। अब यसको जुन एप्रोच रोड हुन्छ, एप्रोच रोडको चाहिँ काम अलिअलि बाँकी रहेछ भनौँ न, होइन साथी? बाटो त त्यस्तो अप्ठ्यारो होइन, त्यहाँ हामीले गलत जग्गा हालेर हो क्या। यसो पर्खेर चाहिँ यसो स्थानीय मान्छेहरू कताबाट जान्थ्यो त्यो जानु पर्थ्यो होला। हामी चाहिँ धेर सेफ साइड खेल्ने भएर गलत साइड खेल्यो क्या। यस्तो त सुई सुई पार हुन्छ नि त ढुङ्गे बाटो त। ढुङ्गे बाटो अलिअलि यस्तो उफ्रेर खासै फरक पर्दैन क्या, किन भन्दाखेरि ग्रिप हुन्छ क्या, माटोमा चाहिँ ग्रिप हुँदैन क्या कहिले पनि, माटो चिप्लो हुन्छ, जहिले चिप्लो हुन्छ अनि दलदल भइदिन्छ क्या माटो। र हामी फेरि साथी अब अर्को एउटा जङ्गल क्षेत्र प्रवेश गरिसक्यौँ। अब यहाँ चाहिँ अब काम चाहिँ भएकै छैन है साथी, अब यत्रो पुल बनाइएको छ, तर यी अब रुख कटौतीहरूको कारणले गर्दाखेरि चाहिँ यहाँ जुन पुरानो अब गाउँले बाटो थियो त्यही नै छोडिदिइरहेछ।
भएकै छैन।
अब यति भइसक्दा के हुन्छ भन्दाखेरि अब ल धरानदेखि बाउन्डाकीसम्म जति क्षेत्र छ नि अरूतिर पिच हुने कार्यहरू लगभग समापन हुन आँट्यो अथवा पिचको अन्तिम चरणमा छ, तर जङ्गल क्षेत्रमा चाहिँ यस्तै छ क्या बाटो। यो त पुरा पहाडवाला हिँडेको भाइब्स आइरहेछ क्या, हल्का चुरेवाला छ नि त पहाड यहाँ हो। अब चाहिँ कटौती पाए जस्तो छ, किन भन्दाखेरि यहाँ देख्न सक्यो नि त, यहाँसम्मको रुखहरू काटिएको छ होइन। अब चाहिँ कटौतीको आदेश भयो जस्तो छ होइन, अब सायद बर्खा कारणले भएकोले अहिले रोकेको होला। जस अब बाटो चाहिँ ठुलो चौडा हुने चिज छ। अब होप गरौँ अब अर्को आर्थिक वर्षसम्म चाहिँ केही बाटोको चाहिँ सेप देख्यो भने त अब पिच हुन त त्यस्तो टाइम लाग्ने होइन नि त। अब पारिदेखि चाहिँ हामी शान्तिनगर चाहिँ प्रवेश गर्छौँ।
साथी हो, अहिले हामी यो खार खोला पुल आइपुगिसकेका छौँ भने यो पनि निन्दा खोलाको एउटा सहायक खोला हो। यहाँ पनि एकदम गजबको पुल बनिसकेको रहेछ भने एकतर्फी चाहिँ एप्रोच रोड बनिसकेको छ यता पारिपट्टि, र उता अगाडि जताबाट हामी आयौँ त्यतातिर चाहिँ एप्रोच रोड बनाउन बाँकी रहेछ जङ्गल एरिया भएर। त्यहाँ चाहिँ रुख कटौतीहरू भर्खर काम सुरु भएको र रुख कटौतीहरूको आदेश आइसकेको रहेछ, त्यही कारणले चाहिँ त्यहाँ अलिकति ढिलो काम भएको भनौँ न। भन्दा अब हामी साथी हो शान्तिनगर क्षेत्र प्रवेश गरिसकेका छौँ। अब हेर्दै जान्छौँ अगाडि शान्तिनगरको बाटोहरूको अवस्था है त साथी हो। भन्दै हामी अर्को खोला फेरि आइपुगिसकेका छौँ। अहिले यो खोला चाहिँ गङ्गोटे खोला भनेर चिन्दो रहेछ, गङ्गोटे खोलाको पुल, र यसको चाहिँ दुवै साइडमा चाहिँ एप्रोच रोडहरूको काम सकिसकेको रहेछ है त साथी हो। अब हामी शान्तिनगर क्षेत्र निहाल्दै अगाडि बढ्नेछौँ। साथी हो, यहाँसम्म चाहिँ एकदम दमदार कालोपत्रे भइसकेको रहेछ सडक भने अब चाहिँ यहाँ हामी शान्तिनगर क्षेत्र प्रवेश गरिसकेपछि यहाँ चाहिँ कालोपत्रे भइसकेको छैन। कालोपत्रेको लागि एकदम तयारी गरिएको रहेछ है त। यहाँ देख्न सकिन्छ यहाँ चौकी पनि रहेछ र यो चाहिँ शान्तिनगरभित्रको क्षेत्र हो। र यहाँ अगाडि चोकबाट देख्न सकिन्छ, यहाँ अगाडि एउटा चोक आइसकेको छ र चोकबाट हजुरहरू सिधा जानु भने चाहिँ मैले अघिल्लो एपिसोडमा गौडा झरना भनेर पनि हालेको छ, त्यता जाने बाटो अथवा माथि शान्तिनगर हुँदै इलाम जाने बाटो। र हामी यहाँबाट चाहिँ देब्रेतर्फ अगाडि चाहिँ बर्ने चिया बगानतिर चाहिँ अगाडि बढेछौँ है साथी हो। हामी शान्तिनगरको दृश्यहरू निहाल्दै अहिले हामी अगाडि यो टिमाई खोलाको ब्रिज आइसकेका छौँ र यो टिमाई खोला पनि गएर चाहिँ निन्दा खोलामा मिसिन्छ, जो पनि एउटा चाहिँ निन्दा खोलाको शाखा नै हो भन्न सकिन्छ। अनि त्यसपछि अहिलेसम्म हामी बाहुनडाकीदेखि यहाँसम्म आइपुग्दा, यो पुल आएसम्म आइपुग्दाखेरि जति खोलाहरू भेट्यौँ त्यो चाहिँ सबै निन्दा खोलाको चाहिँ शाखा खोलाहरू हो र सबै अलिकति मुनि गएर चाहिँ निन्दा खोलामा मिसिन्छ। र जुन मुनिको महेन्द्र राजमार्ग छ, जुन चाहिँ ठुलो हाइवे छ, त्यहाँ पुग्दाखेरि चाहिँ जुन निन्दा खोला देखिन्छ यो चाहिँ सबै खोलाको सङ्गम हो। त्यहाँ चाहिँ गएर ठुलो निन्दा बनिसकेको हुन्छ है त साथी हो। अब हामी यो भनौँ न यता बर्ने एरियातिर आइसकेका छौँ। अब यो एरियाहरूको चाहिँ सडक निहाल्दै यहाँ चाहिँ अब कालोपत्रको लागि चाहिँ एकदम तयारी गरिएको छ, ल ल अन्तिम चरणमा पुगिसकेको छ भने अब यही आर्थिक वर्ष, अब जुन यो 82-83 को आर्थिक वर्ष छ, यो वर्षभित्र चाहिँ अब यसको कालोपत्रको काम पनि सकिन्छ भन्दै अब हामी अगाडि बर्ने चिया बगान निहाल्दै त्यसपछि हापिन चोक भनिन्छ, बर्नेको हापिन चोक, त्यहाँ पुग्नेछौँ है त साथी हो। यो रहेको दृश्य चाहिँ बर्ने चिया बगान। मैले चाहिँ अब भिडियो लामो हुन्छ भनेर अलिअलि मेन मेन ठाउँहरूको मात्रै क्लिपहरू राखिरहेको छु भन्दै अहिले हामीले मेची राजमार्ग भेटिसकेका छौँ। यहाँबाट हजुरहरू दायाँतर्फ राइटतिर जानु भने चाहिँ इलाम, फिकल, पाँचथर, ताप्लेजुङ पुग्न सक्नुहुन्छ। यहाँबाट देब्रे जानु भने चाहिँ चारली, त्यसपछि बिर्तामोड अथवा हजुरहरूलाई भद्रपुर, काकाभेडा जता जान मन छ जे होस् चारली चोक निस्किन्छ। अन्त अब हामी मदन भण्डारी राजमार्गको लागि चाहिँ सिधै अगाडि बढिसकेका छौँ। अब अगाडिको दृश्य हेर्दै जानेछौँ है त। हापिन चोकबाट करिब हामी लगभग आधा किलोमिटर भयो अगाडि बढेको होइन। यहाँ चाहिँ सडकलाई खासै चौडा गर्ने काम सुरु नभएको देख्न सकिन्छ। सायद यहाँ अब मान्छेहरूको घरहरू भएको कारणले गर्दाखेरि होला आधी किलोमिटर जति चाहिँ चौडा छैन सडक चाहिँ, अलिक पुरानो जुन सडक हो त्यही सडक छ भने चाहिँ आधी किलोमिटर अगाडिदेखि चाहिँ यहाँबाट देख्न सक्यो हजुरहरूले, दृश्यमा पनि देखिराख्नु भएको छ। यहाँदेखि चाहिँ ठुलो बाटो फेरि भेटिन्छ है त साथी हो। यहाँ चाहिँ जे होस् अब यो प्रोटेक्सन वाल अथवा यसलाई सपोर्ट वाल पनि भनिन्छ, मजाले नै उठाएर चाहिँ जे होस् सडकलाई चाहिँ एकदम दीर्घकालीन रूपको लागि चाहिँ एकदम मजबुत बनाउने चाहिँ गरिएको रहेछ। जस यसरी वालहरू उठाएर चाहिँ पुरानो संरचनाहरू यतापट्टिको भित्ताहरू नभत्काइकन चाहिँ यसरी टेवा वाल अथवा सपोर्ट वालहरू उठाएर चाहिँ जस सडकलाई चाहिँ अझै मजबुत बनाउने गरेको रहेछ। हामी अगाडि एउटा यो चोक आइपुगिसकेका छौँ। यहाँ चोकको नामहरू चाहिँ खासै थाहा भएन। यहाँबाट चाहिँ हजुरहरू देब्रेतर्फ जानुपर्छ है त साथी हो। अब अगाडि दृश्य निहाल्दै जान्छौँ। अहिले चाहिँ हामी यो होक्से भन्ने ठाउँ लगभग आइपुगिसकेका छौँ। साथी हो, अहिले हामी यो हडिया खोलाको पुल आइपुग्न आँटेको छौँ र यहाँ मुनि जानेतर्फको यो चाहिँ सडक यहाँ चाहिँ मर्मतको कार्य भइरहेको रहेछ र अगाडि चाहिँ अलिक बाटोको चाहिँ यहाँ पहिरो झरेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिक बिग्रेको रहेछ भने यस्तो दुई पाङ्ग्रे गाडीहरू बाइक अथवा स्कुटरहरू चाहिँ पास हुन सक्ने, तर चार पाङ्ग्रे गाडी चाहिँ अलिक पास हुन नसक्ने अवस्था देखिएको छ है त साथी हो। अहिले हामी त्यो अघि जुन पहिरो आएको ठाउँ थियो त्यहाँभन्दा अलिकति अगाडि बढिसकेको छौँ भने अब हामी अझै मुनि झरेको छौँ। खोला चाहिँ अलिक मुनि छ र चाहिँ अलिकति चुरे पहाड भएको कारणले गर्दाखेरि चाहिँ कहीँ उकालो कहीँ ओह्रालो गर्दै अहिले हामी यो हडिया खोलाको ब्रिज आइसकेका छौँ। यहाँ देख्न सकिन्छ ब्रिजहरू चाहिँ मजाले बनेर एप्रोचहरू बनिसकेको छ भने यहाँ एकदम पूर्वको हरियाली दृश्यहरू निहाल्दै होइन, खोला नाला निहाल्दै हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइरहेको छौँ। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला है त साथी हो। साथी यो चाहिँ दामा खोला पुल होइन, जुनलाई चाहिँ मुनि गएर चाहिँ फुलबासा खोला भनेर पनि चिन्न सकिन्छ। यो चाहिँ दामा खोला ब्रिज है त साथी हो। एकदम दमदार ब्रिज बनिसकेको रहेछ र मुनि गएर चाहिँ यसलाई फुलबासा भनेर चाहिँ चिनिन्छ है त्यो खोलालाई।
यहाँबाट कता होला साथी? अब दायाँ बायाँ, यहाँ त पिच रोड आयो त। अब
अब हामी म भनौँ, हामी माथि जाउँ कि तल हो? तल तल।
सोध्ने हो?
होइन पर्दैन, मैले भनेको छु नि। ए मैले थाहा पाएँ, अब आइरहेको यो होक्से हो,
ए हो, तल रोक्से हो।
होक्से एरिया आउँदैछ।
यहाँबाट दायाँ हो,
होइन तल हिँड्नु, तल थाहा छ?
यता हो। यसै त ठ्याक्कै सेप देखिन्छ नि त।
अँ
अहिले चाहिँ अब यहाँ पुरानै बाटो छोडिएको रहेछ। मलाई चाहिँ यो जस्तो लागेको थियो क्या, ठ्याक्कै मुनि आएको थिएँ, एउटा भिडियोमा हेरेको थिएँ, ए उहाँ अगाडिबाट ठुलो बाटो देखेँ मैले।
अँ अँ
यस्तो काहीँ काहीँ चोक एरियामा चाहिँ यसो झुकिन सक्छ क्या, किन भन्दाखेरि यो बाटो चाहिँ पुरानो जुन गाउँको बाटो थियो नि, त्यही बाटोलाई नि स्तर उन्नति गरेर चाहिँ ठुलो बनाइदिएछ क्या।
अँ ए हो। अँ
म्याक्सिमम् ठाउँमा चाहिँ कतै कतै चाहिँ नयाँ ट्र्याक खोलिँदैछ भने भर्सक पुरानो जुन गाउँ छ नि तिनीहरूलाई नि छुँदै चाहिँ अगाडि लगिएको छ।
अँ
यही हो। यहाँबाट चाहिँ अब फेरि ठुलो बाटो सुरु भएको छ साथी हो होइन। अब यस्तो छ है अवस्था चाहिँ। अब उता दमकतिर, लेटाङतिर, मधुमल्लातिरको कुरा गर्नु पर्दाखेरि उतातिर राम्रो बनिसकेको छ। जो सब पिच गर्नको लागि यस्तो तयारी भइसकेको छ क्या उता पश्चिमी साइडतिर।
अँ
त्यो एउटा जङ्गल क्षेत्रमा मात्र अलिकति बाँकी छ।
अँ
त्यही रुख कटौतीहरू कतै आदेशै दिएको थिएन क्या, रोकिदिएको थियो क्या वन विभागले। त्यसले गर्दा नत्र लगभग प्रायः सबै ठाउँमा यस्तो बाटो चाहिँ बनिसक्नु पर्थ्यो। यो पनि पिचको लागि तयारी हो। लगभग अब जङ्गल क्षेत्र बाहेक चाहिँ अरूतिर एक वर्षमा पिच भइसक्छ।
अँ
अब जङ्गल क्षेत्रमा चाहिँ लगभग अब 2 वर्ष जतिमा चाहिँ हामी पक्कै पनि अब धरानसम्म चाहिँ अब यो बाटो ट्राभल गर्न सक्छौँ। त्यसपछि धरानदेखि चतरासम्म त फिलिली छ, अनि चतरादेखि भिमानसम्म फिलिली छ, भिमानदेखि फेरि सिन्धुली निस्क्यो।
अँ अँ।
शान्तिनगरदेखि अगाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ यसरी पुलको छेउछेउमा जुन एप्रोच रोड भनिन्छ 100-150 मिटर, त्यो चाहिँ कालोपत्रको काम भइसकेको छ भने अरू एरियाहरूमा चाहिँ कालोपत्रको अन्तिम चरणमा पुगिसकेको छ भने चाँडै लगभग 6 महिना जतिमा नि कालोपत्रे हुन सक्ने अनुमान गरिएको छ भने अहिले हामी बिरिङ खोला पुल आइसकेका छौँ साथी हो। यो चाहिँ बिरिङ खोलाको पुल रहेको छ, एकदम दमदार दामी पुल बनेको छ है त साथी हो। अब यसको यसो रोकेर चाहिँ यसको दृश्यहरू निहाल्दै हामी अगाडि पनि बढ्नेछौँ है त साथी हो। यो चाहिँ बिरिङ खोला।
ल साथी अहिले हामी यो बिरिङ खोलाको यो नवनिर्मित पुलमा आइसकेका छौँ। यहाँ यो देख्न सकिन्छ बिरिङ खोला एकदम कल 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 पानी छ, बबाले देखेको छ बिरिङ खोला। भने तल भेगमा चाहिँ यसो पानी परेको अवस्थाले कालो बादल पनि देखिएको छ। यस्तो छ है त साथी हो अहिलेसम्मको अपडेट। अब हेर्दैछौँ हामी, अब अलिक अगाडिसम्म बस्छौँ। र साथी अल्केश, के छ त आजको अवस्था, के छ बाटोको, कस्तो लाग्यो?
हजुर, आज धेरै राम्रो। यो मदन भण्डारी लोकमार्ग भन्न छ, त्यो चाहिँ प्रगति उन्नतिको मार्ग त्यो बनिरहेको छ राम्रो, र यसले अब यो सर्वसाधारण सबैजनालाई धेरै सहज हुन्छ भन्ने बुझाइ छ हाम्रो। त्यति मेरो कुरा त्यति नै छ।
ओके, सो अब जाउँ होइन त अगाडि।
अगाडि बढौँ।
ल
ल साथी हो, बिरिङ खोलाको अवस्था पनि हेऱ्यो होइन, यहाँ रोकेर यसो हल्का भिडियो सुट पनि गरियो र अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। आजको हाम्रो यस एपिसोड चाहिँ अब अगाडि एउटा रहेको छ ठुलो ठुलो नेते खोला समथिङ त्यस्तै के थियो, त्यो खोलासम्म पुगेर चाहिँ अब भनौँ न गोप्रोको चार्ज पनि सकिसकेको छ र अगाडि चाहिँ एकदम कालो बादलले चाहिँ एकदमै अब छेकिरहेछ आकाश, त्यही कारणले अब भिडियो खिच्न अलिक गाह्रै नै हुन्छ त्यस्तो अवस्थामा होइन। अब त्यही भएर चाहिँ आजको सम्मको लागि चाहिँ त्यति नै। अहिलेसम्म हामी लगभग 20-22 किलोमिटर जति ट्राभल गरिसकेका छौँ र यहाँ पनि देख्न सकिन्छ त्यही हो, पुलको छेउछाउमा चाहिँ कालोपत्रेहरू गरिसकेको छ भने जुन एप्रोच रोड हुन्छ पुलको त्यो चाहिँ कालोपत्रे भइसकेको छ भने अरू चाहिँ कालोपत्रको लागि अन्तिम तयारीमा पुगिसकेको छ। अब हेर्दैछौँ अगाडि। अब यहाँ एउटा शिव मन्दिर पनि आउँछ, सायद शिव मन्दिरै होला, एउटा मन्दिर आउँछ, त्यसको पनि दृश्यहरू निहाल्दै हामी अगाडि बढ्छौँ है त। अलिक अगाडि देखिरहेछ नि साथी हो, त्यो मन्दिरको दृश्यहरू निहाल्दै अगाडि हाम्रो यात्रा आज चाहिँ ठुले नेता खोलासम्म चाहिँ पुगेर त्यहीँ नै विश्राम गर्न चाहन्छौँ।
साथी हो, हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो होइन, कृपया कमेन्ट गरेर भनिदिनु होला। के कस्तो सुझावहरू छ, सल्लाहहरू छ, आगामी एपिसोडहरूमा मैले कस्तो सुधार गर्न सक्छु, अथवा कस्तो डिटेलहरू राखेर चाहिँ अथवा कुन ठाउँको चाहिँ रोड अपडेटहरू चाहिन्छ, त्यो अनुसार हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब यहाँ चिपिच आइसक्यो, यो कालोपत्रे सडक आइसक्यो भन्ने बित्तिकै हामीले के अनुमान गर्न सकिन्छ भने कुनै पुल आउन आँट्यो भनेर नि अनुमान गर्न सकिन्छ भन्दै आजको हाम्रो डेस्टिनेसन ठुलो नेते खोला आइसकेका छौँ। यहाँको दृश्यहरू निहाल्दै अब आजको भिडियोलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु है त साथी हो। आजको यस भ्लग मन परेको छ र मेरो च्यानलमा अझै जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले माया दिने भनेकै त्यही सब्सक्राइब गरेर हो। मलाई चाहिँ छिटोभन्दा छिटो च्यानललाई चाहिँ मोनिटाइज गर्नुपर्नेछ, त्यही कारणले हजुरहरूको माया चाहिँ एकदम आवश्यक छ। सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस एपिसोडबाट म सचिन शिवाकोटी हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।